कार्यक्रम राखेको छौँ र यो कार्यक्रममा भन्नुपर्दाखेरि ग्राजुएटी सम्बन्धमा मैले भन्नुपर्दाखेरि सर्वप्रथम हामीलाई म्यानेजमेन्टद्वारा अथवा कम्पनीद्वारा हामीलाई अप्रेल 1 देखि हामीलाई रिटायरमेन्ट गर्यो र अप्रेल 1 हामीलाई रिटायर गर्नु अघि नै अगावैबाट 25 तारिक हामीलाई यो नोटिस इस्यु भएको छ। हेर्नुहोस्, अनि यो नोटिसमा लेखिएको म पढेर सुनाउँदैछु, सबैले पढ्नु पनि भएको। अच्छा, to Shrimati Chandrabir Rai, PF number 2551, Kumari second grade, Mundakothi division, Mundakothi Tea. Dear sir madam, from our garden record we have found that you have attained 58 years of age on 24/3/2018. The retirement अथवा उसको रिटायरमेन्टको समय 18मै पुगेको थिएछ। र retirement as per act and as such you are retire from your service on superannuation with effect from 1/4/2019।
यो त सेकेन्ड जो अप्सन छ यो त कम्पनीको लागि बहुत राम्रो छ। सबै थाहा छ। अहिलेसम्म 2 फोर्टनाइट भयो पेमेन्ट भएको छैन, सालभर यस्तै चल्दैछ। तपाईँहरू थुप्रो पुराना मान्छे मुन्डाकोठीको, म त नयाँ, एक साल पनि मेरो भएको छैन यो बागानमा। लेकिन तपाईँहरूको एक एक चिया गाछ, एक एक सब चिज तपाईँहरूको थाहा छ, कम्पनी कस्तो थियो, अहिले कम्पनी कस्तो चल्दैछ। क्योंकि एकैचोटि 52 जना त हुनु सक्दैन। यो त मलाई एकदम 100% तपाईँको म
सरको बात काट्दै भए म 52जना हुनु सक्दैन भने किन चाहिँ त्यो 52 जना चाहिँ भेला गरेर एकचोटि राख्नुभयो त? मेरो 2016मा पुगेको मेरो रिटायर अगस्तमा, तर 19मा मलाई राख्यो। अहिले पाउँदैछ ग्रेजुएट, अरू कम्ती जसको चाहिँ छ उसको पाउँदैछ। अब तपाईँहरूले त्यो दिनु सक्ने भने त जुन 2011 16मा पुगेकोलाई पहिला उसलाई राख्नुपर्ने थियो नि त, भेला गरेर किन एकचोटि राख्नुभयो त? दिनु सक्दैन भने यो त तपाईँहरूको पनि एउटा कमजोरी हो नि त। हामीले यत्रो वर्ष दुःख गरेर कमाइ गऱ्यौँ, एउटा कम्पनी एउटा मालिक पक्ष एउटा बाउ आमै सम्झेर विश्वाससँगले 44 वर्ष सर्भिस गऱ्यौँ। एउटा विश्वास लगाएर हामीले कुनै पुँजी छैन, हाम्रो पुँजी नै त्यही थियो एउटा पाउने आशा। तर आज हामीले 2 वर्ष पाउँदा पनि नपाउँदा पनि हामीले नपाउँदा कस्तो चाहिँ भयो? तपाईँहरूलाई यो महसुस गर्नुहोस्, 2 सप्ताह 2 महिना तलब नदिँदाखेरि कस्तो हुन्छ व्यक्ति? हाम्रो त 2 वर्ष नागिसक्यो। तपाईँले यसमा अलिकति नि नजर राख्नु भएन, यो मान्छेले के गर्दै होला? हामीले सोच विचार गर्नु, हाम्रो त एउटा धार्मिक धर्म विचार थियो र हामी अहिलेसम्म हामी शान्त भावले नै कमिटीले जो जो कहाँ कहाँ लान्छ कहाँ कहाँ उहाँले भनिदिन्छ त्यही आधारमा हामी उहाँको निर्देशनमा बसिरहेको थियौँ। र आज तपाईँहरूकोसम्म कुनै किसिमको हातपात पनि भएको छैन, हामीले जो भन्छ त्यसलाई मानिरहेको छौँ। तर आज हामी बाध्यता हुनु पर्यो, लाखौँ मान्छे पनि आज मूर्ख हुनु बाध्यता पर्दैछ यहाँ।
अहिले दिनु हुँदैछ एकजनाको एक सालमा दिन्छ भने 52जना कति साल दिन्छ? 52 वर्ष। यो त कदापि हुँदैन, होइन हुँदैन, ट्याक्कै हुँदैन।
एकजना त ये सुन्नुहोस् सुन्नुहोस्, स्टोरी बनायो भने थुप्रो किसिमको स्टोरी बनाउन सक्छ।
हामी त्यो मानिँदैन। होइन, उसले पैसा छैन भने किन राख्यो?
एक सालमा तपाईँको को भने एक सालमा एकजना मान्छे हुन्छ?
एक सालमा तपाईँले भन्नुहुँदैछ यहाँ।
हामीलाई घर परिवार चलाउन निकै साह्रो गाह्रो पर्न लागिरहेको छ। किनभनेदेखि हाम्रो रिटायर भइसकेपछि 45 दिनभित्रमा नियम अनुसारले त हामीले 45 दिनभित्रमा हाम्रो ग्राजुटी पैसा पाउनुपर्ने हो, तर त्यो हामीले पाएको छैनौँ। ठुलो आशा राखेको थियौँ 45 दिनभित्रमा हामीले ग्राजुटी पैसा पाउँछौँ र अब हाम्रो हातखुट्टा पनि अब लाग्दैन, किनभनेदेखि हामीले केही काम गर्न पनि सक्दैनौँ भनेर सोचेको थियौँ। तर त्यो सब हामीले आजसम्म 2 वर्ष बितेर गइसकिसक्यो, अझसम्म पनि हामीले त्यो ग्राजुटी पाउन सकेको छैनौँ र हामीलाई अति नै साह्रो परिरहेको छ परिवार चलाउन। किनभनेदेखि अब हामीले केही काम गर्न पनि सक्दैनौँ, हाम्रो आय स्रोत पनि छैन र हामीलाई निकै नै गाह्रो पर्न लागिरहेको छ।
आज हामीले यहाँनिर म्यानेजर पक्षलाई डेपुटेसन दिन आएको खास कारण चाहिँ हाम्रो ग्राजुएटी सम्बन्धमा हो। अनि आज हामी जति पनि यहाँ जमात भएको छौँ, यो एकदमै आज चाहिँ नन पोलिटिकल हिसाबले हामी यहाँनिर म्यानेजरलाई डेपुटेसन दिन आएका हौँ। अनि हामीलाई 2019मै हामीलाई नोकरीबाट बर्खास्त गरिएको थियो, जसको समय आज 2 वर्ष बितेर गयो। र 2 वर्ष बितेर जाँदाखेरि हिजोअस्ति 7-8 दिन अघि मात्र एकजना हाम्रो धितालुङ राई नाम भएको श्रमिकलाई एकदमै कम्तीभन्दा कम्ती रकम, जसको चाहिँ 45,000 मात्र रकम थियो ग्राजुएटी रकम, र त्यो रकम म्यानेजमेन्ट पक्षले अचानक उहाँलाई बोलाएर ग्राजुएटी रकमको चेक थमाउनु भएछ। र हामीले त्यस बादमा हामीले चाल पाएपछि हामी सबैजना भेला भएर सल्लाह गऱ्यौँ, यस्तो यस्तो भएछ। र हामी सल्लाह गरे अनुसार अब हामी यो यसको चाहिँ एकदमै प्रतिवाद गर्दैछौँ, किनभने हामीलाई रिटायरमेन्ट गर्दाखेरि हामीलाई एक साथमा रिटायरमेन्ट गरेको हो, जबकि 52 जनालाई, र उहाँले त्यस्तै प्रकारले छनौट गरेर रिटायरमेन्ट गरेको भएदेखि, छनौट गरेर उहाँले ग्राजुएटी रकम पनि दिएको भएदेखि हामीलाई त्यसमा भन्नु केही थिएन। तर हामीलाई 2016देखिको ड्युज 2016 टु 19सम्मलाई एकसाथमा 2019को अथवा 2019को अप्रेल 1 तारिकदेखि हामीलाई रिटायरमेन्ट गर्यो। गर्ने बेलामा एकसाथ गर्यो उहाँहरूले, तर आज ग्राजुएटी भुक्तान गर्दाखेरि चाहिँ एकजनालाई मात्र गर्नुभयो। यसको हामी सबैजना मिलेर यसको घोर प्रतिवाद गर्दैछौँ। हामी मान्दैनौँ। जब हामीलाई एकसाथमा राख्दैछ भनेदेखि हामीलाई ग्राजुएटी रकम पनि एकसाथमा हामीलाई दिनुपर्छ। अनि हामी म्यानेजरको कार्यालयमा अनसन बस्नु पनि हामी तयारी छौँ, भोक हडताल पनि हामी बस्नु तयारी छौँ, जबकि हामीले न्याय नपाइन्जेलसम्म। मिडियाकर्मीहरू आउनुभयो, एउटा बडा खुसीको कुरा हो यो कि यस्तो दुर्गम क्षेत्रमा पनि तपाईँहरू आएर हाम्रो खटिखाने श्रमिक दाजुभाइहरूको दिदीबहिनीहरूको एउटा दुखेसो बुझ्न तपाईँहरू आइदिनु भयो र तपाईँहरूले यो रिपोर्टिङ लिएर तपाईँहरूले यो एउटा सम्बन्धित विभागमा पुर्याइदिनु हुनेछ, सम्बन्धित निकायसँग कुराकानी गरी रिपोर्टहरू राखिदिनु हुनेछ भन्ने मलाई पूर्ण आशा छ। रिटायरमेन्टहरूको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामीले योभन्दा पनि आजभन्दा एक्ज्याक्टली त मलाई याद छैन, तरै पनि यसो 20-22 दिन अघि चाहिँ हामीले दिएर यहाँ आएर म्यानेजरलाई डेपुटेसन यो पिएफ सम्बन्धीमा पनि गरेकै हो। हामीलाई म्यानेजमेन्ट पक्षबाट यही आश्वासन दियो कि मैले कामहरू सुरु गर्दैछु र तपाईँहरू नसुर्ताउनुहोस्, जति पनि तपाईँहरूको इम्प्लोइज सेयरहरू थियो त्यो त हामीले बुझाइसकेको छौँ, अब यो कम्पनी सेयरहरू छ यो पनि हामी बुझाउनु लगाउँछौँ भन्ने खालको एउटा आश्वासनहरू चाहिँ दिनुभएको थियो। आशा पनि हामीलाई 40% लाग्छ भनेदेखि हामीलाई 60% त्यसको अलिकति आशा कम्ती नै छ, किनभने यहाँ हाम्रो म्यानेजमेन्ट पक्षबाट जति पनि जे पनि हामीलाई आश्वासन दिनुहुँदैछ यो आश्वासन त हामीले पहिलेदेखि नै पाएको हो र आजसम्म कुनै सफल नभएको हामीलाई थाहा छ। अब यसमा राजनीतिक दबाउ त के भन्नु र, हाम्रो मुण्डाकोठी चिया बगानको जति पनि पार्टीहरू छन् सबै पार्टीहरूको ट्रेड युनियनहरू मिलेर एउटा कोअर्डिनेसन यहाँनिर खडा गरिएको छ र त्यो कोअर्डिनेसन मार्फत उहाँहरूले जति सक्दो बलपूर्वक उहाँहरूले कोसिस नगरिदिएको होइन र हाम्रो यहाँ मुण्डाकोठीको ट्रेड युनियनको साथीहरू भनौँ कोअर्डिनेसन कमिटीलाई हामी धन्यवाद नै दिन्छौँ। उहाँहरूले कोसिस नगरेको होइन, गरेकै हो, तर सफल हुनुभएको छैन अहिलेसम्म। उहाँहरूले हामीलाई एलसीसम्म पनि पुर्याउनु भयो, पिएफ कमिसनरसम्म पनि पुर्याउनु भयो, सबैतिर नै हामीलाई उहाँहरूले लगेर गाइड गर्नुभएको हो, तर उहाँहरूको पनि आजसम्म कुनै प्रकारको बलबुता केही चलेको छैन। हाम्रो जति पनि बन्सल ग्रुपमा काम गर्ने अथवा कार्यरत अनि रिटायरमेन्टहरू हुनुहुन्छ उहाँहरूलाई म यो सन्देश दिन चाहन्छु कि तपाईँहरू चुप लागेर नबस्नुहोस् र तपाईँहरू अघि आउनुहोस्, हरेक कुरोमा हामीसँग तपाईँले सेयर गर्नुहोस्। हेर्नुहोस्, आज हामीलाई 2 वर्ष बितिसक्दाखेरि मालिक पक्षले एकजनालाई त्यही पनि लोएस्ट रकम दिएर ग्रेजुटी दिए भन्ने एउटा हल्ला फिजाएको छ, दिइ नै रहेको छ।
र त्यसको हामीले प्रतिवाद गर्नुपर्छ र तपाईँहरू प्रतिवाद गर्नुको लागि तपाईँहरू अघि आउनुहोस् र मालिक पक्षको, मालिक वर्गको यो मनमानी हामीमाथि जुन एउटा दबाउ छ, अत्याचार छ, अन्याय छ, अब यसलाई हामीले सहन गर्नु उचित छैन। र तपाईँहरूलाई म यही सन्देश दिन्छु, तपाईँहरू आउनुहोस् अघि अघि आएर आन्दोलनमा उत्रिनु पर्नेछ भने आन्दोलनमा उत्र्यौँ। तपाईँ हामी मिलेर हाम्रो पाउने हक र अधिकार हासिल गर्नको निम्ति हामी तपाईँ सबै एक भएर अघि बढ्नुपर्नेछ। र यति भन्दै मेरो यो छोटो भनाइलाई म यही अन्त गर्दछु।